यहाँहरू सबैमा शुभ प्रभात, नमस्कार अनि जय नेपाल। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काँग्रेस, काठमाडौँ, नेपाल। आदरणीय मित्रहरू, मैले निरन्तर र नियमित रूपमा तपाईँहरू समक्ष पस्कँदै आइरहेको छु कि मुलुकको समसामयिक राजनीति, विकास निर्माणको अवस्था, वित्तीय अवस्थाको विश्लेषण र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा पनि आफ्नो धारणा र दृष्टिकोणलाई तपाईँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु। यदाकदा आध्यात्मिक चिन्तन र दर्शनका कुराहरू पनि मैले यहाँहरू समक्ष मेरो आफ्नो च्यानल मार्फत प्रस्तुत गर्दै आइरहेको छु। त्यसै क्रममा आज म दुई तिनवटा विषयमा तपाईँहरू समक्ष आफ्नो धारणालाई सम्प्रेषण गर्न गइरहेको छु। सबभन्दा पहिलो कुरो त नेपाली काँग्रेस पार्टी नै किन भन्ने एउटा प्रश्न उठ्यो भने तपाईँहरू समक्ष स्पष्ट रूपमा जवाफ लिएर आएको छु। विगतदेखि वर्तमानसम्म, भविष्यसम्म पनि नेपाली काँग्रेस पार्टी मात्रै लोकतान्त्रिक पार्टी हो, सैद्धान्तिक रूपमा अविचलित पार्टी हो, अडिग पार्टी हो र आफ्नो लोकतान्त्रिक विधि, मूल्य र मान्यतामा दृढ र प्रतिबद्ध पार्टी हो भन्ने कुरा यो मैले होइन, तपाईँले होइन, तथ्यले, तथ्याङ्कले, इतिहासले र सूचकाङ्कहरूले पुष्टि गरेको कुरा हो। म धेरै लामो व्याख्या गर्दिनँ आज तपाईँहरू समक्ष। मुलुकमा क्रियाशील राजनीतिक दलहरूको बारेमा एकचोटि समीक्षा गर्नुहोस् त। नेपाली काँग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी हो, मर्यादित पार्टी हो, संयमित पार्टी हो र नेपाली काँग्रेस मुलुक र जनताको धेरै ठुलो भरपर्दो, विश्वासिलो र भरोसा बोकेको पार्टी हो नेपाली काँग्रेस भनेर नहिचकिचाइकन भन्नुपर्ने अवस्था र स्थिति छ। एकैछिन नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका बारेमा एक दुईवटा विवेचना गरेर म फेरि नेपाली काँग्रेस किन सबल, सक्षम लोकतान्त्रिक पार्टी हो भन्ने कुरामा फर्केर आउँछु। एकैछिन मुलुकको दोस्रो ठुलो दल नेकपा एमाले हेर्नुहोस्, त्यो पार्टीले आगामी नेतृत्वको लागि 70 वर्षको समय सीमा हटाएको छ भने दुई कार्यकाल मात्र अध्यक्ष हुन पाउने प्रावधानलाई हटाएको छ। म धेरै टिप्पणी गर्न चाहन्न। यसबाट त्यो पार्टी कति लोकतान्त्रिक छ, कति समावेशी छ र कति नेतृत्वमा अरूलाई सही रूपमा अगाडि बढाउन खोजिरहेको छ र सकिरहेको छ भन्ने त्यसले पुष्टि गर्दछ। म टिप्पणी गर्दिनँ। अर्कोतिर नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसले खुलेरै शानका साथ भन्नुभयो, 36 वर्षदेखि माओवादीको नेतृत्व मैले गरिरहेको छु भनेर भन्नुभयो। कल्पना गर्नुहोस् त तपाईँ, हामी 240 वर्षको राजतन्त्रको अन्त्य गरेर आएको इतिहास बोकेको पार्टी नेपाली काँग्रेसको म केन्द्रीय सिपाही हुँ। मलाई गर्व र गौरव लाग्छ, मेरो पार्टीले सदा लोकतान्त्रिक विधि र प्रक्रिया अवलम्बन गरिरहेको छ। अर्कोतर्फ नयाँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै पूर्वपक्षको लागि थुनामा छन् र उनी अरबौं सहकारी अपचलनको मुद्दामा अहिले थुनामा छन्। अर्को पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी छेद विच्छेद र धुजा धुजा भएर अहिले अनुशासनको कारवाहीको चपेटामा परिरहेको छ। हुन त त्यो पार्टीको विगत हेर्दाखेरि सूर्यबहादुर थापाले 21 जना केन्द्रीय सदस्यहरूलाई बर्खास्त गरेको पार्टी हो। पशुपति शमशेर राणाले महामन्त्रीबाट कमल थापालाई बर्खास्त गरेको पार्टी हो र सूर्यबहादुर थापाले केशरबहादुर विष्टलाई महामन्त्रीबाट बर्खास्त गरेको पार्टी हो। अध्यक्षात्मक प्रणालीमा भएको विधानअनुसार त्यो पार्टी अगाडि बढिरहेको अवस्था छ जस्तो मैले बुझेको छु। र अर्कोतर्फ लागौँ, मधेसवादी दलहरू एकपछि अर्को आरोप प्रत्यारोप, अपचलन, विभिन्न स्क्यान्डलमा फसिरहेका छन् र परिरहेका छन्। म यो राष्ट्रिय राजनीतिमा पार्टीहरूको भूमिका, क्षमता, हैसियत र इमेजको आज समीक्षा गर्न गइरहँदा म मेरो पार्टी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाप्रति हार्दिक नमन गर्दछु, उहाँलाई सम्मान गर्दछु, उहाँप्रति अत्यन्त ठुलो उदार भाव व्यक्त गर्दछु। किनभने उहाँले भन्नुभएको छ, अब म तेस्रो कार्यकालमा आउने होइन, तपाईँहरू मिलाएर अगाडि लैजानुहोस् र पार्टीलाई एक ढिक्का बनाएर अगाडि लिएर जानुहोस्, मैले यहाँसम्म पार्टीलाई लिएर आएँ भनेर शानदारका साथ अभिव्यक्ति दिनुभयो। उहाँमा कुनै छलछाम छैन, कुनै तिकडम छैन, तेस्रो कार्यकाल आउनको लागि विधान संशोधनको प्रयास पनि छैन। यसर्थ फेरि नेपाली काङ्ग्रेस यति ठुलो र विशाल लोकतान्त्रिक पार्टी हो, यहाँ नेतृत्वको पनि स्वस्थ र खुलस्त आलोचना गर्न सकिन्छ र पाइन्छ। केन्द्रीय समितिकै बैठकमा महामन्त्रीले भन्नुभयो, तेस्रो पटक फेरि पनि प्रधानमन्त्री बन्ने प्रयास नगर्नुहोस्, अब तपाईँको त्याग्ने पालो हो, त्याग्दा राम्रो हुन्छ सभापतिज्यू भनेर भन्नुभयो। सभापतिले त्यो बारेमा कुनै कटु प्रतिक्रिया र टिप्पणी गर्नु भएन। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसभित्र प्रचुर मात्रामा लोकतन्त्र छ, नेपाली काङ्ग्रेसभित्र प्रचुर मात्रामा सहिष्णुता छ, उदारता छ र सबैलाई समेटेर लिएर जान सक्ने क्षमता, हैसियत र बर्कत नेपाली काङ्ग्रेस पार्टीले राख्दछ। म यो मानेमा नेपाली काङ्ग्रेसको केन्द्रीय सिपाही हुनुको नाताले म आफूलाई गौरव र गर्व गर्दछु। यही हो मित्रहरू, नेपाली।